मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि निर्वाचन आयोगले 18 वर्ष पछाडि चाहिँ 2064 साल माघ 15 गते चाहेर होइन, हेर्नुहोस्, बाध्यतावश त्यो परिवर्तन संस्थागत गरेर जाने क्रममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि निर्वाचन आयोगले दल दर्ता दिन कर लाग्यो। त 64मा त्यो परिवर्तन आइसके पछाडि अब 64 सालदेखि फेरि 18 वर्ष जोडेर हेर्नुहोस्, 64 सालबाट 18 वर्ष जोड्दाखेरि 2082 साल हुँदैछ, 2082 साल हुन्छ। र त्यो 2082 साल आउनको निमित्त अब करिब एक महिना जति अझ झन्डै बाँकी छ। त्यो 2082 साल भनेको 64 सालदेखि 82 सालसम्मको त्यो 18 वर्षको समयावधि भनेको मुलुकमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता त्यो सङ्क्रमणकालीन अवस्थामा रहन पुग्यो। हेर्नुहोस्, नेपालमा लोकतन्त्र भनेको छ, बोल्न दिँदैन, धर्मनिरपेक्ष भनेको छ। हिजो नेपाललाई सोझो रूपमा हिन्दू राष्ट्र घोषणा गरेका थिए, आज धर्मनिरपेक्ष भनेर राष्ट्रिय जनावर गाई नै राखेर फेरि घुमाउरो तरिकाबाट नेपाललाई हिन्दू राष्ट्र नै बनाउने कोसिस गरेको छ। प्रान्तीयता भनेर घोषणा गरेको छ, प्रान्तीयताको सीमाङ्कन पनि भयो, नामाङ्कन पनि भयो, राजधानी पनि घोषणा गर्यो, तर अधिकार जति सबै केन्द्रमा नै मुठी पारेर राखेको छ, प्रदेशहरूलाई अधिकार दिएको छैन, प्रान्तीय सरकारहरूलाई पङ्गु बनाउने काम गरिराखेको छ। त यो किन यस्तो हुनु पुग्यो त भन्दा त्यो 18 वर्ष चाहिँ सङ्क्रमणकालीन अवस्थामा यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता गुज्रिन बाध्य भयो। त्यो 18 वर्षको समय अवधि अब पुरा गरेर हामी 2082 सालमा प्रवेश गर्दैछौँ। त तपाईँले देख्नुभयो, अघि पूर्ववक्ता साथीले जोड्नुभयो जस्तै गरेर आजभन्दा केही हप्ता अगाडि काठमाडौँमा नेपाललाई फेरि पहिलाकै दिशातिर फर्काउनुपर्छ, त्यो अध्यारै व्यवस्था ठिक छ भनेर यसपालि गरेको आन्दोलन आजभन्दा एक वर्ष अगाडि किन गरेन उनीहरू, अथवा त्योभन्दा 5 वर्ष अगाडि किन गरेन? किनकि मुलुक आजभन्दा केही हप्ता अगाडि काठमाडौँमा नेपाललाई फेरि पहिलाकै दिशातिर फर्काउनुपर्छ, त्यो अध्यारै व्यवस्था ठिक छ भनेर यसपालि गरेको आन्दोलन आजभन्दा एक वर्ष अगाडि किन गरेन उनीहरू, अथवा त्योभन्दा 5 वर्ष अगाडि किन गरेन? किनकि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा भएर गएको त अब हामी 18 वर्ष पार गर्दैछौँ। यो 18 वर्षको समय अवधिभित्र लोकतन्त्र घोषणा भएको 1 वर्षमा, 2 वर्षमा, 3, 4, 5, 6, 7 गरेर 8, 9, 10 हुँदै 12, 13, 14, 15, 16, 17, त्यो अगाडिको वर्षमा त्यो भिड, त्यो समूह, त्यो जमात किन देखाएन त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने कुनै पनि कुरा असली रूपमा कार्यान्वयन भएर जानको निमित्त 18 वर्षको संक्रमण काल चाहिँ उसले पार गर्नुपर्ने हुन्छ। अब नेपाल अँध्यारो दिशातिर फर्किने कि अगाडितिर जाने कि यथास्थितिमा त बस्दै बस्दैन। हेर्नुहोस्, यो जस्तो छ त्यस्तै राखौँ भनेर हुँदैन, यो कि अगाडि बढ्छ कि पछाडि हट्छ। त यो अहिलेको प्राकृतिक न्यायको सिद्धान्तले नि के गर्यो त भन्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो 2082 सालबाट असली रूपमा संस्थागत भएर मङ्गोल नेसनल अर्गनाइजेसन बलियो भएर जाने समयमा चाहिँ हामी आइपुग्यौँ। जसले हिन्दूहरूको विषयमा मात्रै वकालत गर्छ त्यो पार्टी भारतको निर्वाचनमा सन् 2014 को लोकसभाको निर्वाचनमा एकल बहुमत सिद्ध राजनीतिक दल भएर 5 वर्ष सरकार चलायो भारतमा। 2019 को लोकसभाको निर्वाचनमा पनि अझै सिट संख्या बढाएर बीजेपी एक्लैले भारतमा बहुमत पुर्याएर सन् 2019 देखि 2024 सम्म फेरि पनि 5 वर्ष उसले त्यहाँ सरकार चलायो, 5-5 गरेर 10 वर्ष चलायो। र गत साल सन् 2024 मा भएको भारतको लोकसभाको निर्वाचनमा समेत भारतको संसदको सबैभन्दा ठुलो राजनीतिक दलको हैसियतले दुई तीनवटा राजनीतिक दलले गठबन्धन गरेर अहिले पनि भारतीय जनता पार्टीकै नेताको नेतृत्वमा त्यहाँ चाहिँ सरकार सञ्चालन भइराखेको छ। बहुमत सांसद जितेर सरकार चलाइसक्यो 3 कार्यकाल त्यहाँनिर चाहिँ भारतीय जनता पार्टीले। अहिले संसदमा उसले हिन्दू राष्ट्रको विषयमा प्रवेश पनि गराउन सकेका छैन त्यो देशमा। अनि नेपालमा झन् हामी कल्पना गर्ने कुरा नै भएन। त त्यो भारतमा लोकतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा, प्रान्तीयताको विरुद्धमा, हिन्दू धर्मको विषयमा वकालत गर्ने दलसँग बहुमत सिट हुँदाहुँदै पनि उसले किन त्यो विषय संसदमा प्रवेश गराउन सकेन त भन्दा भारतमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त महान व्यक्ति विद्वान भीमराव अम्बेडकरको त्याग, तपस्या र सङ्घर्ष चाहिँ यो बीजेपीको भन्दा कैयौँ गुणा चाहिँ उसको त्याग, तपस्या र बलिदान त्यहाँनिर छ। मेरो निम्ति मृत्यु पछिको कुरा मेरो निमित्त केही पनि होइन, मृत्यु अघिको कुरा चाहिँ मेरो निमित्त मूल्यवान हो। म मरिसके पछाडिको फुलमाला भन्दा मेरो निम्ति मृत्यु अघिको न्यानो साथ र सहयोग मेरो निमित्त चाहिँ मूल्यवान हुनेछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई दिशाबोध गरेर जानुभएको छ। मूलवासी मङ्गोलहरू किन सधैँभरि डाक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिक, विद्वान हामी किन बन्न सकेनौँ त भन्दा हाम्रो लगानी चाहिँ गलत ठाउँमा भयो। हाम्रो लगानी जहिले पनि कहाँ भयो त भन्दा धामी झाँक्री उत्पादन गर्ने, पानी पर्छ कि पर्दैन भनेर चाहिँ अब भविष्यवाणी गर्ने त्यस्तो दिशातिर मात्रै हामी किन पुग्नु पर्यो त भन्दा हाम्रो लगानी त्यस्तै ठाउँमा भयो। हेर्नुहोस् त, भोलिको दिनमा गएर देश नेपाल हाँक्ने एउटा पुस्ता तयार गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको सुन्दर नेपाल निर्माण गर्नको निमित्त मङ्गोल समुदायको आउने भावी सन्ततिहरूलाई यही देशमा वैज्ञानिक बनाउन, विद्वान बनाउन, डाक्टर, इन्जिनियर र पाइलट बनाउनको निमित्त मङ्गोल रिसर्च सेन्टर भवन र मङ्गोल म्युजियम भवनले चाहिँ ऐतिहासिक भूमिका खेल्नेछ। हेर्नुहोस्, सँगसँगै त्यसले अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयको एउटा परिचय कायम गरेर जानेछ। त्यहाँनिर अन्तर्राष्ट्रिय जगतबाट पनि आएर अध्ययन गर्ने एउटा केन्द्रको रूपमा विकसित हुनेछ। त्यस हिसाबले हामीले त्यो निर्माण सम्पन्न गर्ने भनेर घोषणा गर्यौँ। त त्यो सबै कामहरू चाहिँ के थियो त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवन सङ्घर्ष गरेर प्राप्त गर्नुभएको फल खानुभन्दा अगाडिको त्यो ढोकाको ताला खोल्नको निमित्त हामीले गर्नुपर्ने हाम्रो महत्त्वपूर्ण आधारभूत कामहरू थियो। त्यो मध्ये हामीले ताला खोल्यौँ, मङ्गोल रिसर्च सेन्टर भवन बनायौँ, महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग र पार्क बनायौँ, अर्को ताला खुल्यो। जलन्धर पाखरिनको आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ, अर्को ताला खुल्यो। दिलीप धिमालज्यूको आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ, अर्को ताला खुल्यो। प्रीति मुखियाज्यूको आवास निर्माणको प्रक्रिया थालिसक्यौँ, अब त्यसले अर्को ताला खुल्नेछ। मङ्गोल म्युजियम भवन जुन इलामको सन्दकपुरमा बनिराखेको छ, त्यो भवन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौं स्मृति सभाको अवसरमा 10 जुन 2025 भनेको 2082 साल जेठ 27 गते हामीले उद्घाटन गर्ने गरेर घोषणा गरिसकेका छौँ। देशभरि निम्तो बाँडिराखेका छौँ, तपाईँहरूलाई पनि भनिराखेका छौँ। त्यो दिनमा यसलाई ऐतिहासिक रूपमा हामीले उद्घाटन गरिसकेपछि थप एउटा नयाँ ताला खुलेर हामीले गर्नुपर्ने 90% हाम्रो काम सकिन्छ। त्यस पछाडि मात्रै हामीले निर्वाचन जित्ने कुरा, चुनाव जित्ने कुरा, किनभने हामीसँग त अहिले त सम्पत्ति देखेको छैन जनताहरूले। तपाईँ गाउँमा बसेर तपाईँको परिवार पनि नहोस्, तपाईँको घर पनि नहोस्, तपाईँलाई 5000 ऋण चाहियो भने गाउँभरि डुल्नु भने तपाईँलाई ऋण दिन्छ गाउँलेले? दिँदैन। तपाईँसँग घर भयो भने, तपाईँसँग परिवार भयो भने मलाई गाह्रो साह्रो परेको छ भनेर भन्नुहोस् त, 5000 होइन, गाउँलेले तपाईँलाई 50,000 ऋण पत्याउँछ, किनकि तपाईँको घर छ, तपाईँको परिवार छ भनेर विश्वास गर्छ। अनि हाम्रो सम्पत्तिको नाममा केही छैन, एमएनओको भोट दियो मात्रै भनेर दिन्छ? दिँदैन। हामीलाई पहिला भोटै दिएनन्। 10,000, 12,000, 15,000 भन्दा हामीले भोट कटाउनै सकेनौँ। 79 सालको चुनावमा, 74 सालको निर्वाचनमा 15,000 भोट पाएको एमएनओ 79 सालको निर्वाचनमा हामीले 64,000 भोट ल्यायौँ। त त्यो 64,000 ल्याउन किन सफल भयौँ त भन्दा सम्पत्तिको नाममा हामीले झापाको मङ्गोल रिसर्च सेन्टर भवन एउटा देखाउन सफल भएका थियौँ। अब आउने निर्वाचनमा हामीले के के देखाउँछौँ? मङ्गोल रिसर्च सेन्टर पनि तपाईँ हाम्रै हो, मङ्गोल म्युजियम भवन पनि तपाईँ हाम्रै साझा सम्पत्ति हो। हामीले निर्माण गरेर हस्तान्तरण गरेको दिलीप धिमाल, जलन्धर पाखरिन, प्रीति मुखियाको आवासहरू पनि हाम्रो आस्थाको केन्द्र हो। अहिले देशभरि सङ्गठनको नाममा कार्यालय बनाउनको निमित्त विभिन्न प्रयोजनमा जमिन दिने भनेर घोषणा गरेको गरेछ। हेर्नुहोस्, अहिले देशभरि हिसाब गरेर हेर्दाखेरि एमएनओसँग झन्डै झन्डै अहिलेसँग हामीसँग भएको सम्पत्ति 10 करोडभन्दा ज्यादाको सम्पत्ति हामीसँग भइसकेछ। अब त्यसलाई हेरेर, त्यो सम्पत्तिलाई हेरेर नेपालको बृहत नागरिकहरूले विश्वास गरेर एमएनओले अब धोका दिँदैन भनेर विश्वास गरेर मत दिने दिन चाहिँ आउँदैछ। यस कारणले गर्दाखेरि यो कार्य सम्पन्न गरिसकेपछि मात्रै बल्ल तपाईँ हामीले फल खान सक्ने भएको कारणले गर्दाखेरि त्यो कार्यमा हामी निरन्तर लागिराखेका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना पनि अब कसले के भन्दैछ, कसले के गर्दैछ भन्नेतिर फर्केर होइन, एमएनओले कुन अभियानलाई अगाडि सार्दैछ, यसको पछाडिको ऐतिहासिकता के हो, यसको महत्त्व के हो भन्ने विषयमा चर्चा परिचर्चा गर्दै अगाडि बढ्न सकेपछि मात्रै हामीले फल खाने कुरा, निर्वाचन जित्ने कुरा चाहिँ आउँछ।
सभाध्यक्षज्यू, ड्यासमा रहनुभएका कार्यक्रमका विशेष अतिथि, सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य द्वय प्रवीणा थापा मगरज्यू, चन्द्रप्रसाद बान्तवा राईज्यू, केन्द्रीय सभाका सदस्य, अब राम्रो सुन्यो, केन्द्रीय सभाका सदस्य प्रतीक्षा तामाङज्यू लगायत डाँसमा आसन ग्रहण गरेर बसिराख्नुभएका सम्पूर्ण अतिथि साथीहरू र यो सङ्गठनको फिकल गाउँसभा सिन्धुलीको दोस्रो अधिवेशन कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त यस प्राङ्गणमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैलाई न्यानो क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज प्रकृतिको यो कठिन परीक्षाको बावजुद पनि जुन धैर्य धारण गरेर तपाईँहरू बसिराख्नु भएको छ, यो मेरो निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनकै निमित्त एउटा बहुत गर्वको विषय हो। यस कारणले गर्दाखेरि नेपालमा रहेका सबै किसिमका शक्तिहरूले, नेपालमा रहेका सबै तत्त्वहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई नापजाप गर्ने कुरामा, यो सङ्गठनलाई जोख्ने कुरामा सबैतिरबाट सम्पन्न भइसकेको छ। अब हामीले एउटै मात्रै परीक्षा उत्तीर्ण गर्नुपर्नेछ र त्यो परीक्षा भनेको यो प्रकृतिले पनि तपाईँ हामीलाई टेस्ट गरिराखेको छ। किनकि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोलवाद दर्शन ग्रहण गरेर मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त हामी तत्पर छौँ भनेर कसम खाएका सङ्गठनका नेता तथा कार्यकर्ताहरूको असलियतलाई जाँच्नको निमित्त प्रकृतिले पनि तपाईँ हामीलाई विभिन्न समयमा विभिन्न किसिमको परीक्षाहरू लिइराखेको हुन्छ। हामीले शपथ ग्रहणको चरणमा भन्छौँ कि मूलवासी मङ्गोल हिँडेमा नदीले बाटो छाड्नेछ, मूलवासी मङ्गोल उठेमा चोमोलोकमा झुक्नेछ, मूलवासी मङ्गोल हिँडेमा नदीले बाटो छाड्नेछ भनेर हामीले कसम खाएर हिँडेका हुन्छौँ। ज्वालामुखी टेक्नेलाई आगोले पोल्न सक्दैन भनेर शपथ खाएर हिँडेका हुन्छौँ। यो प्रकृतिले पनि साँच्चै यो देशको भूगोल र यो भूगोलमा बसोबास गर्ने नेपालको बृहत नेपाली नागरिकहरूलाई के मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरूले उनीहरूको सुन्दर र उज्जवल भविष्यको निमित्त कर्मठ भएर उभिन सक्छ त भनेर यो प्रकृतिले विभिन्न समयमा टेस्ट गरिराखेको हुन्छ। र नेपालको समग्र परिवर्तनको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा विभिन्न किसिमको राजनैतिक लडाइँहरू भए। 2007 साल, 46 साल, 62, 63 हुँदै आज हामी 2081 सालको यो अन्तिम महिनाको करिब दोस्रो हप्ताको यात्रा गर्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त हामीले त्यो ग्यारेन्टी लिएर हिँड्ने उद्घोष गर्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको थियो कि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा चाहिँ यो भूगोल सुहाउँदो, यो माटो सुहाउँदो, यहाँको प्रकृति सुहाउँदो दर्शन र सिद्धान्त चाहिँ केवल एमएनओले मात्रै उठाएको छ भन्ने कुरामा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि जिकिर गर्नुहुन्थ्यो। सोही मुताबिक हामी अगाडि बढिराखेका छौँ। यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना आज फिकल गाउँसभा सिन्धुलीको दोस्रो अधिवेशनको यो घोषणा सभा कार्यक्रममा सहभागी हुँदै गरेको कारणले गर्दा यहाँको प्रकृति, यहाँको माटो, यहाँको ढुङ्गा, यहाँको खोला नाला सबैलाई सुनाउने गरेर तपाईँ हामी सबैले एकै स्वरमा एकपटक केही नाराहरू लगाउनु पर्ने हुन्छ र यसको निमित्त तपाईँहरू सबैजनाले मलाई साथ दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र मैले नारामा भन्नेछु मङ्गोल नेसनल अर्गनाइजेसन भनेर मैले भन्दाखेरि तपाईँहरूले चिरायु रहोस् भनिदिनुहोस्। मैले मङ्गोलवाद दर्शन भन्दा तपाईँहरूले दीर्घायु रहन् भनिदिनुहोस् र महामानव डाक्टर गोपाल गुरुङ भन्दा तपाईँहरूले अमर रहन् भनिदिनुहोस् र तपाईँहरू सबैजनाले एकचोटि उठेर मलाई यो नारामा साथ दिनको निमित्त अनुरोध गर्न चाहन्छु। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, मङ्गोलवाद Darshan, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। जय मङ्गोल, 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 जय मङ्गोल। यहाँहरू सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजना यथास्थानमा बसेर केही समयको निमित्त मलाई साथ दिनको निमित्त अनुरोध गर्न चाहन्छु। र विशेष गरी बल्ल मात्रै अब यो सिन्धुलीको फिकलको ढुङ्गा माटो, खोला नाला, पानी, हावा, प्रकृति, यो सबैले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको वास्तविक कुरा, यो देशको माटो सुहाउँदो, यो मुलुकको भूगोल सुहाउँदो, यो प्रकृतिसँग सम्बन्धित भएको कुराहरू अब निरन्तर सुनेर जानेछन्। र अब म विषय केन्द्रित हुन चाहन्छु। विशेष गरी सङ्गठनको फिकल गाउँसभाको यो दोस्रो अधिवेशनबाट फिकल गाउँसभालाई अझै बृहत्तर रूपमा सङ्गठन विस्तार गर्दै यहाँको मूलवासी मङ्गोलहरूको सुनौलो र उज्जवल भविष्य निर्माण गर्नको निमित्त यो सङ्गठनले आज दोस्रो अधिवेशन गर्दै एउटा नयाँ नेतृत्व चयन गरेको छ। नयाँ नेतृत्व चयन हुँदै गर्दाखेरि कार्यक्रमको उद्घोषकज्यूले हामीलाई सुरुबाट बताइराख्नु भएको थियो कि आफ्नो शुभकामना मन्तव्य राखिदिनको निमित्त हाम्रो पूर्ववक्ता साथीहरूले शुभकामना मन्तव्य सँगसँगै नेपालमा पछिल्लो समयमा घटिराखेको समसामयिक राजनैतिक घटना परिघटनाहरूलाई पनि केन्द्रमा राखेर आफ्नो तर्फबाट सङ्गठनको आधिकारिक धारणाहरू तपाईहरूको माझमा ओकल्न खोजिराख्नु भएको थियो, तपाईहरूलाई बताउन खोजिराख्नु भएको थियो। र पछिल्लो समय देशमा बहुत सशङ्कित हुने गरेर यो देशमा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले कहिले जेलनेल भोगेर, कहिले भूमिगत जीवन जिएर, कहिले जीवनभर अनेकौं भुक्तमानहरू सहेर, विभिन्न किसिमका कूटनैतिक र रणनैतिक लडाईँहरू लडेर यो मुलुकमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्थामाथि धावा बोल्ने कोसिस भइराखेको, विभिन्न हिसाबको सडकमा भइराखेको आन्दोलनहरूलाई पनि आफ्नो मन्तव्यको केन्द्रबिन्दुमा राखेर पूर्ववक्ता साथीहरूले प्रश्न पार्ने कोसिस गरिराख्नु भएको थियो। र त्यसै सिलसिलामा उहाँहरूले बताइराख्नु भएको थियो, जोड तोडले आफ्नो कुरामा आत्मविश्वासी भएर, दृढ सङ्कल्पित भएर आफ्नो कुरा राखिराख्नु भएको थियो र भनिराख्नु भएको थियो कि अब नेपाल पूर्व दिशातिर अथवा नेपाल अब पहिलातिर फर्किँदैन, यो देश अगाडि बढिसक्यो, अब हिजोको त्यो कालो अँध्यारो दिशातिर फर्किँदै फर्किँदैन भनेर उहाँहरूले दृढ सङ्कल्पित भएर आफ्नो कुरा राखिराख्नु भएको थियो। त उहाँहरूले यो कुरा त्यति धेरै विश्वासका साथ, त्यति धेरै आत्मविश्वासी भएर त्यो किन राख्न सक्नुभयो त भन्दा यसको पछाडि एउटा गहिरो वैज्ञानिक कारण र एउटा तर्कसङ्गत कारण यसको पछाडि छ।
चार्ज सक्यो। ठिक छ सर, बोल्दै गर्नुहुन्छ, यो सुन्नु त सुनिरहेको छ,
सुनिराख्नु भएको छ है तपाईँहरूले त, अब ध्यान दिएर सुन्नु पर्यो।
सुनिरहेको छ। यो चार्ज कमजोरी हो, चार्ज कमजोरी, त्यही हो, चार्ज कमजोरी भयो। अलि लो गरिदिनु त सर, सबै
र अब अघि अलिक टाढा बसेर नै सुनिन्थ्यो भने अहिले अलिक नजिक आएर सुन्नुपर्छ, त्यति मात्रै घाटा हो, अरू केही पनि होइन। अघिदेखि हाम्रो साथीहरूले मन्तव्यको क्रममा सुरुदेखि बताउनु भएको यो प्रकृतिको परीक्षण यस्तै हुन्छ।
डाउन भयो कि चार्ज डाउन भयो,
हेर्नुहोस्, कहिले धुलो हुन्छ, कहिले मुलो हुन्छ, कहिले हावा हुन्छ, कहिले पानी हुन्छ। यही प्राङ्गणमा आजभन्दा केही वर्ष अगाडि यो फिकल गाउँसभाकै एउटा कार्यक्रमको अवसरमा हामी त्यति बेला पनि यो प्राङ्गणमा बसेर कार्यक्रम गर्दै गर्ने बेलामा त्यति बेला अलिक बर्खाको समय थियो, त्यति बेला ठेक्न नसक्ने गरेर पानी आइराखेको थियो, पानीबाट जोगिँदै जोगिँदै कार्यक्रम गर्नु पर्यो, अहिले धुलोबाट जोगिएर कार्यक्रम गर्नु पर्यो। यो चुनौती त निरन्तर रहिरहेको छ। हेर्नुहोस्, प्रकृतिको परीक्षा उत्तीर्ण गर्न नसकुन्जेलसम्म हामीले त्यो सामना नै गर्नुपर्ने हुन्छ। अघि पूर्ववक्ता साथीहरूले राखिराख्नु भएको जुन विषय थियो, जुन कुरा थियो कि नेपालमा अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई मत्थर पार्नको निमित्त त्यसको जगलाई कमजोर तुल्याउन सक्ने शक्ति अब मुलुकमा छैन। मुलुकमा मात्रै होइन, संसारभरि नै त्यो शक्ति छैन नेपालको हकमा भन्ने कुरा बताइराख्नु भएको थियो। त त्यो कुरा उहाँहरूले किन जोसका साथ राख्न सक्नुभयो, किन आत्मविश्वासी भएर राख्न सक्नुभयो त भन्दा त्यसको पछाडि एउटा वैज्ञानिक कारण छ, त्यसको पछाडि एउटा तर्क छ। हेर्नुहोस्, नेपालको हकमा नेपालमा आउने सबै परिवर्तनहरू मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनसँग जोडिएर त्यो परिवर्तनहरू आएको छ। जस्तै उदाहरणको निमित्त महामानव डाक्टर गोपाल गुरुङ सन् 1935 भनेको विक्रम सम्वत 1992 सालमा महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म महानदीमा भयो। विक्रम सम्वत 1992 सालमा जन्मिनु भएको महामानव डाक्टर गोपाल गुरुङ त्यसको 18 वर्षपछि विक्रम सम्वत 2010 साल भनेको सन् 1953 सालमा महामानव डाक्टर गोपाल गुरुङ महानदीबाट इलामको कोलबुङमा आएर यो देशमा राणाहरूले नेपालको बृहत्तर नेपाली नागरिक भनेको तपाईँ हामी यो देशको मूलवासी मंगोलहरूलाई शिक्षाको चरणमा पछाडि पारेर राखेको कारणले गर्दा सबैभन्दा सुरुमा यो कार्यको सुरुवात चाहिँ शिक्षित बनाएर, जान्ने बुझ्ने बनाएर, चेतना छरेर मात्रै यो देशको बृहत्तर नागरिकहरूले आफ्नो गुमेको अधिकारको विषयमा चासो दिन थाल्छन्, त्यो विषयमा बुझ्न सक्छन्। यस कारणले शिक्षा बाँड्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङजीले विक्रम सम्वत 2010 भनेको सन् 1953 जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू 18 वर्ष हुनुहुन्थ्यो त्यो समयबाट उहाँले इलामको कोलबुङमा बाख्राको टाटोबाट स्कुल सञ्चालन गर्न थाल्नुभयो। विक्रम सम्वत 2010 सालमा इलामको कोलबुङबाट बाख्राको टाट्नोमा राखेर अध्यापन पेसा अथवा पढाउने शिक्षण पेसा सुरुवात गर्नुभएको महामानव डाक्टर गोपाल गुरुङज्यू झापाको बिर्ता जुनियर हाई स्कुल, त्यसै गरी उहाँ म्याग्दी जिल्लाको 4000 पर्वतराको पश्चिममा पनि जानुभयो। फेरि फर्केर आएर धरानको डिपोर्ट हाई स्कुलमा समेत उहाँले अध्यापन पेसामा चाहिँ संलग्न हुनुभयो। झापाको गौरीगञ्जमा समेत महामानव डाक्टर गोपाल गुरुङज्यू अध्यापन पेसामा संलग्न हुनुभयो। विक्रम सम्वत 2010 सालदेखि विक्रम सम्वत 2028 साल भनेको त्यो पनि 18 वर्षकै समयावधि हुन्छ। फेरि त्यहाँनिर 2010मा डाक्टर गोपाल गुरुङज्यू 18 वर्षको हुनुहुन्थ्यो। विक्रम सम्वत 2010 देखि हुने 18 वर्ष भनेको विक्रम सम्वत 2028 साल, त्यो 18 वर्षको समय अवधिभित्रमा महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाललाई लागेको वास्तविक रोग के रहेछ भन्ने कुरा त्यो बीचको समयमा अध्ययन गर्नुभयो। सन् 1953 देखि 1971 को समय अवधिभित्र उहाँले आफैले अध्यापन पेसामा संलग्न हुँदै गर्दाखेरि इलामको कोलबुङमा आफैले पढाएको बाहुन विद्यार्थीको बिहे भोज खान जाँदाखेरि उहाँले भोग्नु परेको विभेद, उहाँ अध्यापन पेसामा संलग्न भएर म्याग्दी जिल्लाको 4000 पर्वत राखुमा शिक्षण पेसामा संलग्न हुँदै गर्दा बिदाको दिन धारामा नुहाउँदै गर्दाखेरि आफूले नुहाउने बेलामा आफ्नो शरीरमा लगाएको कपडा खोलेर धाराको पानी झर्ने ठाउँमा आफ्नो कपडा राखेर पानी थाप्न आएको एकजना युवतीलाई पानी थापेर जानुहोस् भन्दा ती युवतीले पानी थाप्न मानिनन् त्यहाँ। र उसले भनिन्, मैले पानी थापेँ भने गाउँको मुखियाले मलाई त मार्छ, म त दलित हुँ, तपाईँको कपडामाथि मेरो छाया समेत पर्यो भने यहाँको ब्राह्मण मुखियाहरूले मलाई मार्छ, गाली गर्छ, त्यस कारण मैले पानी थाप्न सक्दिनँ भनेर त्यो जवाब दिइसकेपछि डाक्टर गोपाल गुरुङज्यूले के पत्ता लगाउनु भयो त भन्दा नेपालमा चाहिँ विभेदकारी नीति रहेछ भन्ने कुरा त्यो 18 वर्षको समय अवधिभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले विक्रम सम्वत 2028 साल भनेको सन् 1971मा त्यो वास्तविक तथ्य डाक्टर गोपाल गुरुङज्यूले पत्ता लगाएर विक्रम सम्वत 2028 सालमा मंगोलवाद दर्शन स्थापित गरेरै छाड्ने घोषणा डाक्टर गोपाल गुरुङज्यूले विक्रम सम्वत 2028 सालमा गर्नुभएको थियो। अथवा 1971मा उहाँले मंगोलवाद दर्शनलाई अगाडि बढाएर लिएर जाने गरेर चाहिँ घोषणा गरेर जानुभएको थियो। त 1971 सालदेखि यो विक्रम सम्वत 1971 सालदेखि सही सन् 1971 अथवा विक्रम सम्वत 2028 सालदेखि फेरि 18 वर्ष जोड्नुहोस् त विक्रम सम्वत 2046 साल हुन्छ, सन् 1989 हुन्छ।
त त्यो 18 वर्षको समय अवधिभित्र फेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले घोषणा गर्नुभएको त्यो मङ्गोलवाद दर्शन मार्फत नेपालको बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा सबै कुराले सम्पन्न बनाउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले त्यो 18 वर्षको समय अवधिभित्र उहाँले फेरि के गर्नु पर्यो, त्यो मङ्गोलवाद दर्शन अगाडि सार्नको निमित्त, त्यो ऐतिहासिक राजनीतिक लडाईँ लड्नको निमित्त, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेल काठमाडौँभित्र उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा गर्नुभयो डाक्टर गोपाल गुरुङज्यूले। र त्यसै वर्षमा सन् 1989 कै पेरिफेरीमा 2046 सालमा मुलुकमा चाहिँ के भयो, बहुदल घोषणा भयो। बहुदल घोषणा भएर सबै अधिकारबाट स्वतन्त्र भएको राजालाई संवैधानिक राजतन्त्र भनेर अलिकति बाँध्ने काम भयो। त्यहाँनिर राजनीतिक दलहरूलाई स्वतन्त्रपूर्वक राजनीति गर्न पाउने व्यवस्थासहित बहुदल घोषणा भएर चाहिँ आयो 2046 सालमा अथवा सन् 1989 पछाडि चाहिँ त्यो परिवेश निर्माण भएर गयो मुलुकमा। त त्यो गइसके पछाडि मुलुकमा बहुदल आयो, संवैधानिक राजतन्त्र घोषणा भयो, पञ्चायती व्यवस्थाको अन्त्य भयो, राजाले जुन एउटा स्वतन्त्रपूर्वक सबै अधिकार आफ्नै मुठीमा आफ्नै हातमा सबै अधिकार केन्द्रित गरेर राखेको अधिकार कटौती भयो। तर के भएन भन्दा मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएन, मानव अधिकार घोषणा भएन। त्यो मानव अधिकार असली रूपमा कार्यान्वयन नभएकै कारणले गर्दा मङ्गोलले मङ्गोल भन्ने अधिकार नपाएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दल दर्ता दिएन। हेर्नुहोस् कहिले भन्दा 2046 साल पछाडि अरू सबै राजनैतिक दलहरूले निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गर्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दल दर्ता दिएन। त 2046 सालमा बहुदल घोषणा भइसके पछाडि 2046 सालदेखि अब 18 वर्षको समय जोड्नुहोस्। 2046मा 18 जोड्दाखेरि 2064 साल हुन आउँछ। त 2046 सालमा संवैधानिक राजतन्त्र थियो, मानव अधिकार थिएन, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता थिएन। त्यो 18 वर्षको लडाईँले फेरि के गर्यो त भन्दा 2064 सालमा संवैधानिक राजतन्त्रको ठाउँमा जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपतिको रूपमा देखा पर्यो। त्यहाँनिर मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता दिन कर लाग्यो मुलुकका शासकहरूलाई र मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि निर्वाचन आयोगले 18 वर्ष पछाडि चाहिँ 2064 साल माघ 15 गते चाहेर होइन, हेर्नुहोस्, बाध्यतावश त्यो परिवर्तन संस्थागत गरेर जाने क्रममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि निर्वाचन आयोगले दल दर्ता दिन कर लाग्यो। त 64मा त्यो परिवर्तन आइसके पछाडि अब 64 सालदेखि फेरि 18 वर्ष जोडेर हेर्नुहोस्, 64 सालबाट 18 वर्ष जोड्दाखेरि 2082 साल हुँदैछ, 2082 साल हुन्छ। त त्यो 2082 साल आउनको निमित्त अब करिब एक महिना जति अझ झन्डै बाँकी छ। त्यो 2082 साल भनेको 64 सालदेखि 82 सालसम्मको त्यो 18 वर्षको समय अवधि भनेको मुलुकमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता त्यो संक्रमणकालीन अवस्थामा रहन पुग्यो। हेर्नुहोस्, नेपालमा लोकतन्त्र भनेको छ, बोल्न दिँदैन, धर्मनिरपेक्ष भनेको छ। हिजो नेपाललाई सोझो रूपमा हिन्दू राष्ट्र घोषणा गरेका थिए, आज धर्मनिरपेक्ष भनेर राष्ट्रिय जनावर गाई नै राखेर फेरि घुमाउरो तरिकाबाट नेपाललाई हिन्दू राष्ट्र नै बनाउने कोसिस गरेको छ। प्रान्तीयता भनेर घोषणा गरेको छ, प्रान्तीयताको सीमाङ्कन पनि भयो, नामाङ्कन पनि भयो, राजधानी पनि घोषणा गर्यो, तर अधिकार जति सबै केन्द्रमा नै मुठी पारेर राखेको छ, प्रदेशहरूलाई अधिकार दिएको छैन, प्रान्तीय सरकारहरूलाई पङ्गु बनाउने काम गरिराखेको छ। त यो किन यस्तो हुनु पुग्यो त भन्दा त्यो 18 वर्ष चाहिँ संक्रमणकालीन अवस्थामा यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता गुज्रिन बाध्य भयो। त्यो 18 वर्षको समय अवधि अब पुरा गरेर हामी 2082 सालमा प्रवेश गर्दैछौँ। त तपाईँले देख्नुभयो, अघि पूर्ववक्ता साथीले जोड्नुभयो जस्तै गरेर आजभन्दा केही हप्ता अगाडि काठमाडौँमा नेपाललाई फेरि पहिलाकै दिशातिर फर्काउनुपर्छ, त्यो अध्यारै व्यवस्था ठिक छ भनेर यसपालि गरेको आन्दोलन आजभन्दा एक वर्ष अगाडि किन गरेन उनीहरू, अथवा त्योभन्दा 5 वर्ष अगाडि किन गरेन? किनकि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा भएर गएको त अब हामी 18 वर्ष पार गर्दैछौँ। यो 18 वर्षको समय अवधिभित्र
लोकतन्त्र घोषणा भएको 1 वर्षमा, 2 वर्षमा, 3, 4, 5, 6, 7 गरेर 8, 9, 10 हुँदै 12, 13, 14, 15, 16, 17, त्यो अगाडिको वर्षमा त्यो भिड, त्यो समूह, त्यो जमात किन देखाएन त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने कुनै पनि कुरा असली रूपमा कार्यान्वयन भएर जानको निमित्त 18 वर्षको संक्रमण काल चाहिँ उसले पार गर्नुपर्ने हुन्छ। जुन संक्रमण काल हामीले पार गर्यौं, मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगमा दर्ता गराउन समेत हामीले 18 वर्षसम्म सङ्घर्ष गर्नु पर्यो। 18 वर्षको सङ्घर्ष पश्चात अन्तिममा के भयो त भन्दा जसले एमएनओलाई दर्ता गराउन चाहेका थिएनन् उनीहरू फेल भएर हामीले जितेर 2064 सालमा दर्ता पायौँ। अब यता आयो फेरि 2064 सालमा घोषणा भएर आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, यो रहने कि नरहने, यो राख्ने कि नराख्ने भन्ने विषयमा यो 18 वर्ष नै लडाइँ चलेको। त अहिले तपाईँहरूले देखिराख्नु भएको भिड भनेको चाहिँ अहिले चाहिँ यो लडाइँ उत्कर्षमा पुगेको छ। अब नेपाल अँध्यारो दिशातिर फर्किने कि अगाडितिर जाने कि यथास्थितिमा त बस्दै बस्दैन। हेर्नुहोस्, यो जस्तो छ त्यस्तै राखौँ भनेर हुँदैन, यो कि अगाडि बढ्छ कि पछाडि हट्छ। त यो अहिलेको प्राकृतिक न्यायको सिद्धान्तले नि के गर्यो त भन्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो 2082 सालबाट असली रूपमा संस्थागत भएर मंगोल नेसनल अर्गनाइजेसन बलियो भएर जाने समयमा चाहिँ हामी आइपुग्यौँ। यहाँ आइपुगेको कारणले गर्दाखेरि अब अहिले लोकतन्त्र घोषणा भएको 17 वर्ष पुगेर 18 वर्षमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ किन उनीहरू आन्दोलित भए त भन्दाखेरि 64 सालमा चाहिँ त्यो पुरानो व्यवस्था चाहने, एकतन्त्रीय शासन चाहने, तानाशाही व्यवस्था चाहने मान्छेको अस्तित्व फुत्किएर अवशेषमा पुगेका थिए 64 सालमा। हेर्नुहोस्, 18 वर्षको समय अवधि पार गर्दै लोकतन्त्र चाहिँ अब बलियो रूपमा संस्थागत भएर जाँदैछ। 64मा अवशेष भएको त्यो तानाशाही व्यवस्था चाहने, त्यो एकतन्त्रीय शासन चाहनेहरू चाहिँ यो 18 वर्ष पार गरे सँगसँगै अवशेषबाट खरानी हुन आँटिसक्यो उनीहरू। अनि खरानी हुने बेलामा मान्छेले हलचल गर्दैन। अघि नै हाम्रो पूर्ववक्ता केन्द्रीय सर्वोच्च सभाको सदस्यज्यूले बताउँदै हुनुहुन्थ्यो नि त, मान्छे अन्तिममा अन्तिम श्वास लिने बेलामा तनक्क तन्केर श्वास लिँदैन। अनि बिमारी भएर चलमल नगरिकन सुतेको मान्छे तनक्क तन्केर बाँच्यो भनेर हेर्दाखेरि त मरेको देखिन्छ भन्दै हुनुहुन्थ्यो नि अघि न। हो, अहिले भएको त्यस्तै हो। यो त्यति सजिलोसँग आउँदैन। यो किन आउँदैन, यसको पछाडिको तर्क छ। हाम्रो छिमेकी मुलुक भारत हेर्नुहोस्, नेपालभन्दा पहिला नै त्यहाँनिर हिन्दू राष्ट्र थियो, नेपालभन्दा पहिला नै त्यहाँनिर तानाशाही व्यवस्था थियो। त भारतमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई उल्टाएर एकल नस्लवादी सोच राख्ने, तानाशाही सोच राख्ने, एकतन्त्रीय शासन मन पराउने, त्यो ल्याउनु पर्छ भन्ने भारतीय जनता पार्टी अथवा बीजेपी, जसले हिन्दूहरूको विषयमा मात्रै वकालत गर्छ, त्यो पार्टी भारतको निर्वाचनमा सन् 2014 को लोकसभाको निर्वाचनमा एकल बहुमत सिद्ध राजनैतिक दल भएर 5 वर्ष सरकार चलायो भारत। 2019 को लोकसभाको निर्वाचनमा पनि अझै सिट संख्या बढाएर बीजेपी एक्लैले भारतमा बहुमत पुर्याएर सन् 2019 देखि 2024 सम्म फेरि पनि 5 वर्ष उसले त्यहाँ सरकार चलायो, 5-5 गरेर 10 वर्ष चलायो। र गत साल सन् 2024 मा भएको भारतको लोकसभाको निर्वाचनमा समेत भारतको संसदको सबैभन्दा ठुलो राजनैतिक दलको हैसियतले दुई तीनवटा राजनैतिक दलले गठबन्धन गरेर अहिले पनि भारतीय जनता पार्टीकै नेताको नेतृत्वमा त्यहाँ चाहिँ सरकार सञ्चालन भइराखेको छ। बहुमत सांसद जितेर सरकार चलाइसक्यो 3 कार्यकाल त्यहाँनिर चाहिँ भारतीय जनता पार्टीले। अहिले संसदमा उसले हिन्दू राष्ट्रको विषयमा प्रवेश पनि गराउन सकेका छैन त्यो देशमा। अनि नेपालमा झन् हामी कल्पना गर्ने कुरा नै भएन। त त्यो भारतमा लोकतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा, प्रान्तीयताको विरुद्धमा, हिन्दू धर्मको विषयमा वकालत गर्ने दलसँग बहुमत सिट हुँदाहुँदै पनि उसले किन त्यो विषय संसदमा प्रवेश गराउन सकेन त भन्दा भारतमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त महान व्यक्ति विद्वान भीमराव अम्बेडकरको त्याग, तपस्या र सङ्घर्ष चाहिँ
यो बीजेपीको भन्दा कैयौँ गुणा चाहिँ उसको त्याग तपस्या र बलिदान त्यहाँनिर छ। भीमराव अम्बेडकरको त्याग तपस्या र बलिदानको अगाडि एकतन्त्रीय शासन चाहने, तानाशाही व्यवस्था चाहने भारतका राजनीतिक कर्मीहरूको सङ्घर्ष चाहिँ जिरो छ, शून्य छ, फितलो छ, कमजोर छ। यस कारणले भारतमा ल्याउन सकेन। सेम केस नेपालमा हेरौँ, नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता किन उल्टाउन सक्दैन त भन्दा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जेल नेल सहनु परेको छ, भूमिगत जीवन जिउनु परेको छ, जिन्दगीभर अनेकौं भुक्तमान सहनु परेको छ। त नेपालको हकमा पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता उल्टाउन चाहनेहरूको त्याग तपस्या र बलिदान महामानव डाक्टर गोपाल गुरुङको अगाडि चाहिँ त्यो पनि शून्य छ, कमजोर छ, फितलो छ। यस कारणले त्यो आउँदैन, त्यो सम्भव छैन। तर अनि मान्छेको अस्तित्वको मेरो अवशेष छ, अवशेष खरानी हुने बेलामा त चलाइहाल्छ, चल्दैन। अस्तित्वमा भएको झन्डै 250 वर्ष देश चलाएको मान्छे अस्तित्वबाट झरेर अवशेषमा छ, त्यो अवशेष पनि खरानी हुन खोजे पछाडि अलिकति चल्नु, अलिकति चलबलाउनु त्यो सामान्य कुरा हो। यसैको निमित्त हामीले लोकतन्त्र ल्याएको होइन। तपाईँलाई मन नपरेको कुराको विषयमा विरोध जनाउन सक्नुहुन्छ भनेर लोकतन्त्र ल्याएको होइन। हामीले हिजोको व्यवस्था कस्तो थियो? गोपाल गुरुङले एउटा किताब लेख्दा समेत जेल हाल्ने व्यवस्था थियो नि। हामीले कस्तो व्यवस्था ल्याइदियौँ? हामी यो व्यवस्था नै काम मान्दैनौँ, हामी हिजोकै व्यवस्था ल्याउन चाहन्छौँ भनेर आन्दोलन गर्दाखेरि कोही जेल जानु पर्यो? अस्ति 25 गतेको आन्दोलनले कोही जेल गयो? हो, हामीले लडेर ल्याएको व्यवस्था थियो त्यो व्यवस्था जहाँनिर आफूलाई मन नपरेको विषयमा आवाज उठाउन पाइन्छ, बोल्न पाइन्छ, कुरा राख्न पाइन्छ। यस कारणले गर्दाखेरि यो लोकतन्त्रप्रति, यो धर्मनिरपेक्षप्रति, यो प्रान्तीयताप्रति नेपालको बृहत्तर नेपाली नागरिकहरूको भावना गाँसिसकेको छ। नेपालमा रहेका विभिन्न राजनीतिक दलहरू समेत लोकतन्त्रको विषयमा व्याख्या विश्लेषण नगरेसम्म, यो विषयमा चर्चा परिचर्चा नगरेसम्म उसको दिनको सुरुवात पनि नहुने, दिनको अन्त्य पनि नहुने गरेर यो हाम्रो दैनिकीसँग जोडिसकेको छ। यस कारणले गर्दाखेरि यो 2-4 हजार मान्छे कराउँदैमा देख्यौँ नि संसदमा, देखेनौँ र? यो पुरानो व्यवस्थातिर देश फर्काउनुपर्छ भन्ने मान्छे भारतमा एउटै पार्टीले चाहिँ त्यहाँनिर त्यो फर्किनुपर्छ भन्ने सोच बोक्ने मान्छेको दलमा बहुमत प्राप्त हुँदा भारतमा ल्याउन सकेका छैन। नेपालमा छ बहुमत, त्यता फर्किनुपर्छ भन्ने मान्छेसँग 10-12 सिट होइन। हामीलाई चुनौती दिएर तिमीहरूले कति ल्यायो त भन्ने होला। अहिले त नेपालमा भएका सबै दलले लोकतन्त्र भनेर झुक्क्याएको कारणले पो हामीले नपाएको त। अब मैदानमा देखा पर्छ एक दिन लोकतन्त्रवादी शक्तिको रूपमा अग्रपंक्तिमा मंगोल नेसनल अर्गनाइजेसनलाई नेपालको बृहत नेपाली नागरिकहरूले देख्छ र अर्को दिशातर्फ मैदानको अर्को भागतिर यो व्यवस्था नचाहने मान्छे देखिसकेपछि जनताले त्यति बेला डिसिजन गर्छ, त्यति बेला निर्णय गर्छ। तर आज मैदानमा हामीलाई देख्नै दिएको छैन, मैदानबाट हटाउन खोजिराखेको छ। अघि पूर्ववक्ता सर्वोच्च सभाको सदस्य चन्द्रप्रसाद राईज्यूले जोड्दै हुनुहुन्थ्यो, 18 वर्षको सङ्घर्षबाट प्राप्त भएको सफलतालाई फेरि एक छाक बनाऊ भनेर लागिराखेको छ। त्यो किन सकिराखेको छैन त भन्दा त्यो सबै कुराहरू चाहिँ यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको जीवनसँग जोडिएको छ। यो 18 वर्षको समय अवधि भनेको सङ्क्रमणकालीन अवस्था, हरेक कुराहरू तपाईँले हेर्नुहोस्। 46 सालमा बहुदल घोषणा भएको कुरा हेर्नुहोस्। 46 सालमा बहुदल घोषणा हुनुभन्दाको 18 वर्ष अगाडि विक्रमसम्म 2028 साल जति बेला डाक्टर गोपाल गुरुङज्यूले राजाहरूलाई सल्लाह दिएर सुध्रिने रहेन रहेछ, अब राजासँग कित्ता काट गरेर ठाडो लडाइँको सुरुवात गर्नुपर्छ भनेर घोषणा गर्नुभयो डाक्टर गोपाल गुरुङज्यूले 2028 सालमा। 2010 सालमा यो मुलुकको बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा सबै कुराले सम्पन्न बनाउनको निमित्त शिक्षाको ज्योति बाँड्ने काम गर्न थाल्नुभयो। त्यो सबै कुराहरू 18 वर्षको समय अवधिबाट त्यो सङ्क्रमणकालीन अवस्था, यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तले पनि यो 18 वर्षमा चाहिँ अल्मल्याउँछ। हामीलाई पनि अल्मल्याएको नि त। निर्वाचन आयोगले हामीलाई दर्ता दिएन, तर कतिसम्म रोक्न सक्यो उसले भन्दा 18 वर्षसम्म रोक्न सक्यो। 18 वर्षपछि रोक्न नसकेर 64 सालमा हामीलाई दर्ता दिनु कर लाग्यो। यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पनि त्यही हो। हेर्नुहोस्, 18 वर्षसम्म रोकेर राखिनेहरूले घोषणा त गरे, कागजी रूपमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो। लोकतन्त्र भनेको छ बोल्न दिँदैन, धर्मनिरपेक्ष भनेको छ
घुमाउरो तरिकाबाट गाईलाई राष्ट्रिय जनावर राखेर हिन्दू राष्ट्र नै बनाउन खोजेको छ। प्रान्तीयता भनेको छ, शक्ति सबैमाथि केन्द्रमा राखेर प्रान्तीयतालाई पङ्गु बनाउने काम गरेको छ। यो के गरेको त भन्दा रोक्न सकुन्जेलसम्म उनीहरूले रोके हेर्नुहोस्। तर यो 18 वर्षको समयावधि पार गरेसँगै अब यो चाहिँ संस्थागत भएर बलियो भएर दिगो दरिलो भएर जाने समय आइसकेको कारणले अवशेष खरानी नहोस् भन्नको लागि चाहिँ ती शक्तिहरू चल्बलाएको जस्तो मात्रै हो। त्यसमा तपाईँ हामी आत्तिनु पर्ने, तपाईँ हामी चाहिँ के हुन्छ कि क्या हो, कसो हुन्छ कि क्या हो भन्ने कुरा त्यो लागिराख्नु त्यस्तो विधि जरुरी छैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै र मंगोल नेसनल अर्गनाइजेसनले विशेष गरी यो सङ्गठनले ऐतिहासिक कार्यहरू सम्पन्न गर्दै जनताको मन जित्ने कुरा, आगामी निर्वाचनको तयारी गर्ने कुरा, यो सबै काम चाहिँ हामीले पुरा गर्दै गइराखेका छौँ। यसको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले मात्रै होइन, सबै विश्वभरिकै महामानवहरूले चाहिँ जिन्दगीभर पाउनु पर्ने दुःख, पीडा, व्यथा, भुक्तमान सबै कुरा सहन तयार हुन्छ हेर्नुहोस् महामानवहरू। तर अन्तिममा के गर्छ, फल तयारी गरेर तिमीहरूलाई मैले सबै कुरा सहेर फल तयार गरिदिएको छु, तर त्यो फल खानको लागि त्यो ढोकाको ताला चाहिँ तिमीले खोल्नुपर्छ भनेर एउटा ताला लगाइदिएर गएको हुन्छ महामानवहरू। त्यो फल खानको लागि ढोकाको ताला खोल्नु पर्यो। त महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि हामीलाई त्यस्तै बनाएर राखिदिनु भयो। लोकतन्त्र ल्याउने कुरा, धर्मनिरपेक्ष ल्याउने कुरा, प्रान्तीयता ल्याउने कुरा, मंगलवाद दर्शन प्रतिपादन गर्ने कुरा, एमएनओलाई निर्वाचन आयोगमा दर्ता गर्ने कुरा, यो सबै गर्दाखेरि उहाँले ऐतिहासिक सङ्घर्ष गर्नु पर्यो। जिन्दगीभर अनेकौं भुक्तमान सहनु पर्यो। त्यो सबै कुरा गरिसकेर फल प्राप्त गरेर त्यो ठाउँमा हामीलाई पुर्याइदिएर महामानव डाक्टर गोपाल गुरुङज्यूले के गरिदिनु भयो भन्दा त्यो फल अब तिमीहरूले खान पाउँछौ, सक्छौ, तर त्यसको निमित्त तिमीहरूले केही काम गर्नुपर्छ। त्यो काम भनेको के भन्दा ताला लगाइदिनु भयो। त त्यो ताला के लगाइदिनु भयो त भन्दा मलाई डाक्टर गोपाल गुरुङज्यूले सबै ठाउँमा लेख्नु पनि भएको छ, भन्नु पनि भएको छ कि मेरो निम्ति मृत्यु पछिको कुरा मेरो निमित्त केही पनि होइन, मृत्यु अघिको कुरा चाहिँ मेरो निमित्त मूल्यवान हो। म मरिसके पछाडिको फुलमाला भन्दा मेरो निम्ति मृत्यु अघिको न्यानो साथ र सहयोग मेरो निमित्त चाहिँ मूल्यवान हुनेछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई दिशाबोध गरेर जानुभएको छ। कि मरिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई कसले फुलमाला चढायो, कसले के लगायो भन्नेले होइन, म बाचुन्जेलसम्म यो मंगलवाद दर्शन वृद्धि विकास गरेर लानको निमित्त, लोकतन्त्र धर्मनिरपेक्ष स्थापना, प्रान्तीय सरकार स्थापना गर्नको निमित्त, मंगोल नेसनल अर्गनाइजेसनलाई दिगो र दरिलो बनाउनको निमित्त जसले मलाई अभावमा साथ दिए ती मान्छे चाहिँ मेरो निमित्त प्रिय हुन्, ती मान्छे मेरो निमित्त चाहिँ महत्त्वपूर्ण मान्छे हुन् भनेर डाक्टर गोपाल गुरुङज्यूले केही मान्छेहरू लेखेर, केही मान्छेहरू भनेर जानुभयो। त त्यसै मुताबिक उहाँले के गरिदिनु भयो भन्दा दोलखा गैरीमुदी निवासी जलन्धर पाखरिनज्यू, इलाम जिल्ला निवासी प्रीति मुखियाज्यू, उहाँहरूको विषयमा नामै किटेर भनेरै जानुभयो। त्यसै गरी झापा जिल्ला निवासी दिलीप धिमालज्यू, उनीहरू चाहिँ मेरो दुःखमा सङ्घर्षमा अथवा साथ दिने व्यक्ति भएको कारणले गर्दा सर्वप्रथम एमएनओ वृद्धि विकासको निमित्त ऐतिहासिक सङ्घर्ष गर्ने मान्छे उनीहरू भएको कारणले गर्दा उनीहरूलाई तिमीहरूले दिनुपर्ने कुरा, लगाउनु पर्ने गुण, दिनुपर्ने न्याय दिइसकेपछि मात्रै बल्ल मैले सङ्घर्ष गरेर प्राप्त गरेको त्यो फल खान तिमीहरूले सक्छौ। त त्यसको निमित्त पहिला त्यो काम सक्नुपर्छ भनेर उहाँले हामीलाई अराएर जानुभएको थियो। त्यसै मुताबिक हामीले के गर्यौँ, जलन्धर पाखरिनज्यूको आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ, दिलीप धिमालज्यूको पनि आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ, प्रीति मुखियाज्यूको पनि अहिले आवास निर्माणको प्रक्रिया हामीले थालनी गर्यौँ। यस सँगसँगै महामहिम डाक्टर गोपाल गुरुङज्यू भूमिगत जीवन जिराख्नु भएको थियो। यता मंगोल नेसनल अर्गनाइजेसनलाई जरैबाट मास्ने गरेर षड्यन्त्र भइराखेको थियो। त्यति बेला इलाम जिल्लामा रहेर मंगोल नेसनल अर्गनाइजेसनलाई जीवन्तता प्रदान गर्नको निमित्त इलाम जिल्ला अध्यक्ष हुनुभएका हाम्रो संगठनका अग्रज नेता वीरेन लामा गुरुङज्यूले आफ्नै घरको छतमा संगठनको बोर्ड र झन्डा राखेर यो संगठनलाई जीवन्त तुल्याउने कार्य गर्नुभएको थियो। उहाँ पछाडि उहाँको कार्यकाल सकिसके पछाडि उहाँले पनि फेरि मेरो कार्यकाल सकिहाल्यो, अब जसले चलायो भने चलाओस् भनेर हेलचेक्रै गरेर छाड्नु भएन। उहाँले पनि मान्छे छानेर रोजेर हेरेर सिङ्गापुर प्रहरीबाट रिटायर भएर आउनुभएका मानबहादुर राई सिङ्गापुरेज्यूलाई यो संगठन इमान्दार देखेर उहाँको हातमा छोडिसक्नु भए पछाडि मानबहादुर राई सिङ्गापुरेज्यूले पनि यो संगठनको बोर्ड र झन्डा आफ्नै घरमा ल्याएर कार्यालय समेत स्थापना गरेर यो संगठनलाई बचाउने कार्यक्रममा अतुलनीय भूमिका उहाँहरूले खेल्नु भएको थियो। आज वीरेन लामा गुरुङ, मानबहादुर राई सिंगापुरे, उहाँहरू दुवैजना यो संसारबाट बिदा लिएर गइसक्नु अथवा बितेर गइसक्नु भएको छ। त यो बितेर गइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङ, जसले नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त ऐतिहासिक सङ्घर्ष गर्नुभयो, उनै महामानवको जीवनमा आइपरेको अभावमा सारथीको भूमिका निर्वाह गर्नको निमित्त जोडिनु भएको ऐतिहासिक पात्रको रूपमा हामीले वीरेन लामा गुरुङज्यू, त्यसै गरी मानबहादुर राई सिंगापुरेज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै उहाँलाई पनि जीवित बोलाउनुपर्छ भनेर हामीले सङ्गठनको तर्फबाट इलाम जिल्लाको सन्दकपुरमा उहाँहरूको पूर्ण कदको शालिग निर्माण गर्ने भनेर एउटा निर्णय गर्यौं। सँगसँगै यो विश्वको निमित्त, यो संसारको निमित्त यो मङ्गोलवाद दर्शन चाहिँ नौलो दर्शन भएको कारणले जुन दर्शनले समानता, स्वतन्त्रता र भातृत्वको कुरा बोकेको छ, यो नौलो दर्शनको विषयमा संसारभरिबाट मान्छेहरू अध्ययन गर्न आउँछन्। जसरी हिजो इतिहासमा महामानव सिद्धार्थ बुद्धले प्रतिपादन गर्नुभएको बुद्ध दर्शन अध्ययन गर्नको निमित्त बुद्ध दर्शनको विषयमा अध्ययन केन्द्रको रूपमा नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय, विक्रमशिला विश्वविद्यालय चाहिँ अहिले हामीले वर्तमान चिन्ने गरेको भारतको बिहार राज्यको विभिन्न ठाउँहरूमा त्यो चाहिँ सञ्चालनमा थियो। र त्यो नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय र विक्रमशिला विश्वविद्यालयमा बुद्ध दर्शनको विषयमा अध्ययन गर्नको निमित्त राष्ट्र अन्तर्राष्ट्रबाट थुप्रै मान्छेहरू आएर अध्ययन गर्थे। तर गोरा साम्राज्यवादीहरूले षड्यन्त्र गरेर के गर्यो, नालन्दा विश्वविद्यालयमा आगो लगाएर नष्ट गरिदियो। तक्षशिला विक्रमशिला विश्वविद्यालयको परिचय नै, त्यहाँको अस्तित्व नै समाप्त पारेर त्यही दर्शन चाहिँ उनीहरूले लिएर गएर पश्चिममा गएर उनीहरूले आफ्नै किसिमको विश्वविद्यालयहरू चाहिँ स्थापना गरेर लिएर गएको अवस्था थियो। त यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको समानता, स्वतन्त्रता र भातृत्वयुक्त यो मङ्गोलवाद दर्शनको विषयमा अध्ययन अध्यापनको निमित्त यो दर्शन प्रतिपादन गर्ने क्रममा, यो सङ्गठन हुर्काउने क्रममा उहाँले पाउनुभएको भुक्तमानहरू, उहाँले पाउनुभएको दुःख, पीडा, व्यथा, वेदनाहरू, उहाँले हासिल गर्नुभएको उपलब्धिहरूलाई बचाएर राख्नको निमित्त उहाँकै निर्देशनमा उहाँ जीवित छँदाखेरि नै झापाको मेचीनगरमा उहाँले 6वटा पिल्लर गाडेर मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गर्नुपर्छ भनेर उहाँले निर्देशन दिएर जानुभएको थियो। र उहाँको निधन भइसके पछाडि हामीले त्यसलाई प्रारम्भिक चरणको रूपमा भए पनि मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गरेर त्यो सबै दस्तावेजहरूलाई हामीले त्यहाँ सुरक्षित गरेर राखेका छौँ। यसै गरी अझ थप अध्ययनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवनभर चुनाव लड्नु भएको निर्वाचन क्षेत्र भएको जिल्ला इलाम, उहाँले मत हाल्ने जिल्ला इलाम, उहाँलाई विभिन्न हिसाबले साथ सहयोग दिने त्यही इलामेली जनताको त्यो भूगोलको विषयमा समेत अध्ययन गर्न सहज होस् भन्ने हेतुले सङ्गठनको तर्फबाट हामीले अस्ति भर्खरै मात्रै घोषणा गरेर आयौँ कि मङ्गोल म्युजियम भवन निर्माण गर्ने र त्यो मङ्गोल म्युजियम भवनभित्र पनि त्यो ऐतिहासिक दस्तावेजहरू रहन्छन् त्यहाँनिर, जुन कुराले मङ्गोलवाद दर्शन, मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा अध्ययन गर्न सहज होस् भन्ने हेतुले हामीले त्यसलाई घोषणा गर्यौँ। र निकट भविष्यमा गएर यो मङ्गोल रिसर्च सेन्टर भवन र मङ्गोल म्युजियम भवन चाहिँ यो अन्तर्राष्ट्रिय जगतको अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयको परिचय चाहिँ कायम गरेर जान्छ त्यहाँबाट। डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सधैँभरि बताउनुहुन्थ्यो, भन्नुहुन्थ्यो कि मङ्गोलहरूले आफ्नो घर घरलाई नै स्कुल ठानेर, विद्यालय ठानेर मङ्गोलको विषयमा, मूलवासीको विषयमा, एमएनओको विषयमा, जयमङ्गलको विषयमा, लोकतन्त्रको विषयमा, धर्मनिरपेक्षको विषयमा, प्रान्तीयताको विषयमा अध्ययन अध्यापन सुरुवात गर्नुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले बताउनुहुन्थ्यो। अहिले हाम्रो नेपालमा मूलवासी मङ्गोलहरू किन सधैँभरि डाक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिक, विद्वान हामी किन बन्न सकेनौँ त भन्दा हाम्रो लगानी चाहिँ गलत ठाउँमा भयो। हाम्रो लगानी जहिले पनि कहाँ भयो त भन्दा धामी झाँक्री उत्पादन गर्ने, पानी पर्छ कि पर्दैन भनेर चाहिँ अब भविष्यवाणी गर्ने त्यस्तो दिशातिर मात्रै हामी किन पुग्नु पर्यो त भन्दा हाम्रो लगानी त्यस्तै ठाउँमा भयो। हेर्नुहोस् त, भोलिको दिनमा गएर देश नेपाल हाँक्ने एउटा पुस्ता तयार गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको सुन्दर नेपाल निर्माण गर्नको निमित्त मङ्गोल समुदायको आउने भावी सन्ततिहरूलाई यही देशमा वैज्ञानिक बनाउन, विद्वान बनाउन, डाक्टर, इन्जिनियर र पाइलट बनाउनको निमित्त मङ्गोल रिसर्च सेन्टर भवन र मङ्गोल म्युजियम भवनले चाहिँ ऐतिहासिक भूमिका खेल्नेछ। सँगसँगै त्यसले अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयको एउटा परिचय कायम गरेर जानेछ। त्यहाँनिर अन्तर्राष्ट्रिय जगतबाट पनि आएर अध्ययन गर्ने एउटा केन्द्रको रूपमा विकसित हुनेछ। त्यस हिसाबले हामीले त्यो निर्माण सम्पन्न गर्ने भनेर घोषणा गर्यौँ। त त्यो सबै कामहरू चाहिँ के थियो त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवन सङ्घर्ष गरेर प्राप्त गर्नुभएको फल खानुभन्दा अगाडिको त्यो ढोकाको ताला खोल्नको निमित्त हामीले गर्नुपर्ने हाम्रो महत्त्वपूर्ण आधारभूत कामहरू थियो। त्यो मध्ये हामीले ताला खोल्यौँ, मङ्गोल रिसर्च सेन्टर भवन बनायौँ, महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग र पार्क बनायौँ, अर्को ताला खुल्यो। जलन्धर पाखरिनको आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ, अर्को ताला खुल्यो। दिलीप धिमालज्यूको आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ, अर्को ताला खुल्यो। प्रीति मुखियाज्यूको आवास निर्माणको प्रक्रिया थालिसक्यौँ, अब त्यसले अर्को ताला खुल्नेछ। मङ्गोल म्युजियम भवन जुन इलामको सन्दकपुरमा बनिराखेको छ, त्यो भवन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौं स्मृति सभाको अवसरमा 10 जुन 2025 भनेको 2082 साल जेठ 27 गते हामीले उद्घाटन गर्ने गरेर घोषणा गरिसकेका छौँ। देशभरि निम्तो बाँडिराखेका छौँ, तपाईँहरूलाई पनि भनिराखेका छौँ। त्यो दिनमा यसलाई ऐतिहासिक रूपमा हामीले उद्घाटन गरिसकेपछि थप एउटा नयाँ ताला खुलेर हामीले गर्नुपर्ने 90% हाम्रो काम सकिन्छ। त्यस पछाडि मात्रै हामीले निर्वाचन जित्ने कुरा, चुनाव जित्ने कुरा, किनभने हामीसँग त अहिले त सम्पत्ति देखेको छैन जनताहरूले। तपाईँ गाउँमा बसेर तपाईँको परिवार पनि नहोस्, तपाईँको घर पनि नहोस्, तपाईँलाई 5000 ऋण चाहियो भने गाउँभरि डुल्नु भने तपाईँलाई ऋण दिन्छ गाउँलेले? दिँदैन। तपाईँसँग घर भयो भने, तपाईँसँग परिवार भयो भने, मलाई गाह्रो साह्रो परेको छ भनेर भन्नुहोस् त, 5000 होइन, गाउँलेले तपाईँलाई 50,000 ऋण पत्याउँछ, किनकि तपाईँको घर छ, तपाईँको परिवार छ भनेर विश्वास गर्छ। अनि हाम्रो सम्पत्तिको नाममा केही छैन, एमएनओको भोट दियो मात्रै भनेर दिन्छ? दिँदैन। हामीलाई पहिला भोटै दिएनन्, 10,000, 12,000, 15,000 भन्दा हामीले भोट कटाउनै सकेनौँ। 79 सालको चुनावमा, 74 सालको निर्वाचनमा 15,000 भोट पाएको एमएनओ 79 सालको निर्वाचनमा हामीले 64,000 भोट ल्यायौँ। त त्यो 64,000 ल्याउन किन सफल भयौँ त भन्दा सम्पत्तिको नाममा हामीले झापाको मङ्गोल रिसर्च सेन्टर भवन एउटा देखाउन सफल भएका थियौँ। अब आउने निर्वाचनमा हामीले के के देखाउँछौँ? मङ्गोल रिसर्च सेन्टर पनि तपाईँ हाम्रै हो, मङ्गोल म्युजियम भवन पनि तपाईँ हाम्रै साझा सम्पत्ति हो। हामीले निर्माण गरेर हस्तान्तरण गरेको दिलीप धिमाल, जलन्धर पाखरिन, प्रीति मुखियाको आवासहरू पनि हाम्रो आस्थाको केन्द्र हो। अहिले देशभरि सङ्गठनको नाममा कार्यालय बनाउनको निमित्त विभिन्न प्रयोजनमा जमिन दिने भनेर घोषणा गरेको गरेछ। हेर्नुहोस्, अहिले देशभरि हिसाब गरेर हेर्दाखेरि एमएनओसँग झन्डै झन्डै अहिलेसँग हामीसँग भएको सम्पत्ति 10 करोडभन्दा ज्यादाको सम्पत्ति हामीसँग भइसकेछ। अब त्यसलाई हेरेर, त्यो सम्पत्तिलाई हेरेर नेपालको बृहत नागरिकहरूले विश्वास गरेर एमएनओले अब धोका दिँदैन भनेर विश्वास गरेर मत दिने दिन चाहिँ आउँदैछ। यस कारणले गर्दाखेरि यो कार्य सम्पन्न गरिसकेपछि मात्रै बल्ल तपाईँ हामीले फल खान सक्ने भएको कारणले गर्दाखेरि त्यो कार्यमा हामी निरन्तर लागिराखेका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना पनि अब कसले के भन्दैछ, कसले के गर्दैछ भन्नेतिर फर्केर होइन, एमएनओले कुन अभियानलाई अगाडि सार्दैछ, यसको पछाडिको ऐतिहासिकता के हो, यसको महत्त्व के हो भन्ने विषयमा चर्चा परिचर्चा गर्दै अगाडि बढ्न सकेपछि मात्रै हामीले फल खाने कुरा, निर्वाचन जित्ने कुरा चाहिँ आउँछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै र फेरि पनि अन्तिममा हिजोको बन्द सत्रबाट पुनः वृत्तमान राईज्यूको अध्यक्षतामा निर्वाचित भएर आउनुभएको छ। सिन्धुली जिल्ला फिकल गाउँसभाको दोस्रो अधिवेशनबाट निर्वाचित भएर आउनुभएका सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई फेरि पनि यहाँहरूको कार्य सफलताको शुभकामना र तपाईँहरूको कार्यकाल चाहिँ अब आउँदै गरेको निर्वाचनलाई परिणाममुखी बनाउने कार्यकालको रूपमा तपाईँहरू बेसी केन्द्रित हुनुपर्ने भएको कारणले गर्दाखेरि हिजोको दिनसम्म तपाईँले जति ऐतिहासिक कार्य गर्न सफल हुनुभएको छ त्यसमा थप अझै त्यसलाई बृहत रूपमा आकार दिनको निमित्त तपाईँले ऐतिहासिक रूपमा सङ्घर्ष गर्नुपर्नेछ। यसको निमित्त सङ्गठनको तर्फबाट हामीले खेल्नुपर्ने सबै किसिमको भूमिकाहरू खेल्नको निमित्त हामी हरदम तयार रहेको कुरा तपाईँहरूको बीचमा राख्दै पुनः पनि हिजोको बन्द सत्रबाट निर्वाचित भएर आउनुभएका वर्तमान राज्यको अध्यक्षतामा निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई आफ्नो कार्य सफलताको विशेष शुभकामना व्यक्त गर्दै सङ्गठनको सिन्धुली जिल्ला फिकल गाउँसभाको दोस्रो अधिवेशनको घोषणा सभाको अवसरमा तपाईँहरूको बीचमा भेटघाट गर्ने, समसामयिक राजनीतिक घटना परिघटनाको विषयमा उजागर गर्ने र तपाईँहरूलाई यो देशमा जुन मितिमा वास्तविक दर्शन यो मुलुकमा स्थापित भएको छ, अब देश फर्किँदैन, सही दिशातर्फ अगाडि बढेको छ, अब निरन्तर अगाडि बढ्छ भन्ने विषयमा समेत तपाईँहरूलाई तर्कसङ्गत ढङ्गबाट अथवा तर्कसहित तपाईँहरूलाई यो विषयमा राख्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभालाई पनि विशेष आभार प्रकट गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने सामर्थ्य र शक्ति देशभित्र त होइन, संसारभरि छैन। त्यो किन छैन त भन्दा यो मुलुकको हावापानी, माटो, प्रकृति यो सबैले मङ्गोलवाद दर्शनको विषयमा, एमएनओको सङ्घर्षको विषयमा त्यसले पनि सुनिसकेको छ। हामीले उठाएको आवाजहरू थुरिन थालेको छ, सुनिन थालेको छ। यस कारणले गर्दाखेरि पनि यो विषयलाई रोक्न सक्ने कुनै सामर्थ्य र शक्ति नरहेको कारणले गर्दा यसमा तपाईँहरूले पूर्ण रूपमा विश्वास गरेर दृढ सङ्कल्पित भएर निरन्तर अगाडि बढिरहनको निमित्त यहाँहरू सबैजनालाई अपिल गर्दै तपाईँले जुन जुन ठाउँबाट जुन हिसाबले साथ सहयोग गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिने कुरा, त्यसमा अझै बढाउने कुरामा पनि तपाईँहरू सबैजना सङ्कल्पित भएर लाग्नको निमित्त विशेष अनुरोध गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै म तपाईँहरूको बिचबाट अहिलेको निमित्त ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।